यस वर्ष होली पूर्णिमाको दिन चन्द्र ग्रहण लाग्न गइरहेको हुँदा धर्मशास्त्र अनुसार त्यो दिन ग्रहणको नियम पालन गर्नुपर्छ कि पर्दैन, सूतक लाग्छ कि लाग्दैन र त्यो दिन होली पर्व मनाउन धार्मिक तथा आध्यात्मिक रूपमा कुनै असर पर्छ कि पर्दैन भन्ने जुन भ्रम जनमानसमा रहेको छ त्यस बारेमा यथार्थ जानकारी दिन गइरहेको छु। सम्पूर्ण जानकारीको लागि भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। होली पर्व 2081 को शुभ अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना। नमस्कार, म तपाईँको ज्योतिष मित्र डिबी खत्री। भाग्यमार्गमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। 2081 चैत्र 1 गते तदनुसार 14 मार्च 2025 शुक्रबार होली पूर्णिमाका दिन लाग्न गइरहेको चन्द्र ग्रहण अस्ट्रेलिया, अफ्रिका र युरोपका अधिकांश भागबाट देखिनेछ। यसैगरी यो ग्रहण उत्तर तथा दक्षिण अमेरिका, पूर्वी एसियाका देशहरू र प्रशान्त महासागरको भूभागबाट देखिनेछ भने नेपाल, भारत, श्री लंका र पश्चिम एसियाका देशहरूबाट यो ग्रहण देखिने छैन। धर्मशास्त्र अनुसार जुन जुन स्थानबाट ग्रहण देखिन्छ ती स्थानहरूमा ग्रहणको प्रभाव पर्ने भएकोले ग्रहणको नियम पालन गर्नुपर्ने हुन्छ र जुन जुन स्थानबाट ग्रहण देखिँदैन ती स्थानहरूमा ग्रहणको धार्मिक तथा आध्यात्मिक महत्व नहुने हुँदा ग्रहण सम्बन्धी कुनै नियम पालन गर्नु पर्दैन। होली पूर्णिमाको दिन लाग्न गइरहेको यो चन्द्र ग्रहण नेपालबाट नदेखिने हुँदा नेपालमा यस ग्रहणको कुनै नियम पालन गर्नु पर्दैन र सूतक पनि लाग्दैन। त्यसैले होली पर्व मनाउन यस चन्द्रग्रहणबाट कुनै नकारात्मक असर पर्ने छैन। आफ्नो धर्म संस्कृति अनुसार होली पर्व मनाउन सकिनेछ। सभ्य र मर्यादित भएर होली पर्व मनाउनुहोला। पुनः एकपटक होली पर्वको धेरै धेरै शुभकामना। भिडियो उपयोगी तथा जानकारीमूलक लागेमा लाइक तथा सेयर गर्नुहोला र ज्योतिष सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय श्री राम।